यसरी आरुको ग्याप ठ्याक्कै राखेर बुटा बुटा सानसाना बुटाहरू छन्, हाम्रोतिर जस्तो ठुलो पनि छैन। हेर्नु न, यो काटेर यसरी डाँठ डाँठ काटेर, यो अब माथि जाने डाँठहरू हुन् नि त, यी डाँठहरू काटेर यसलाई काटे पछाडि यो यसरी फिजारिँदैछ। फिजारेपछि यति मजाले फल्ने रहेछ नि। हेर्नुहोस् त, यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ, यो सबै प्याकिङ छ। रुखहरू चाहिँ सबै यसरी काटेर अग्लो हुन नदिने क्या, यो रुखहरूलाई अग्लो हुन नदिने, होचो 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 यहाँ हातैले टिप्न मिल्छ। कुनै पनि दाना टिप्नलाई रुखमा चढ्नु पर्दैन क्या। अब यहाँ हेर्नुहोस्, यसरी टप्प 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 यसरी हातले टिप्न मिल्छ भुइँबाट। यति धेरै छ नि यो बारी। नमस्कार, म शक्ति कुमार गोदार। आज भने चाइनाको खेतीपाती फलफुलको भिडियोहरू धेरैले खोज्नु भएको, यहाँको खेतीपाती कसरी गरिन्छ, कुन कुन फलफुलहरू लगाइन्छ भनेर धेरैले खोज्नु भएको थियो। आज फाइनल्ली तपाईँहरूको चाहना म पुरा गर्दैछु। आज कसरी गरिन्छ त यहाँ फलफुल खेती, आज स्पेसली म यति ठुलो बगैँचामा छिर्दैछु नि, तपाईँ दङ खानुहुन्छ। यो हेर्नुहोस् है, यति ठुलो बगैँचा, यो आँखाले भ्याउन्जेलसम्म एउटा बगैँचा छ। यो भिडियो एकदमै छोटो भिडियो बनाउनेवाला छु म। एकदमै छोटो समयमा यहाँको फलफुल खेती, यहाँ कसरी खेती गरिन्छ यो कुरो म देखाउने छु। अन्तिमसम्म हेर्नुहोला। हेर्नभन्दा अगाडि एकपटक लाइक गरेर, कमेन्ट गरेर आफ्नो प्रतिक्रियाहरू जनाउँदै गर्नुहोला कस्तो लागिरहेको छ भिडियो। अब हामी प्रवेश गरौँ यहाँको फलफुल खेतीमा। आज म देखाउनेवाला छु यहाँको आरु खेती। यो हेर्नुहोस् है, आरु खेती हो यो, तपाईँले देख्न सक्नुहुन्छ। तर यो आरु खेती के छ भने यसरी प्याकिङ गरिएको छ क्या, तपाईँले देख्नुभएको छ, यसरी प्याकिङ गरिएको छ। यो मात्रै होइन, ल हेर्नुहोस्, आरु खेती यति धेरै छ नि, यो सबै यसरी नै प्याकिङ गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ जति फलेका छन् एउटा दाना पनि अन्त छैन, सबै यसरी प्याक गरेर राखेको छ। अहिले यो खाने बेला भएको छैन। अब यो खानको लागि कम्तीमा पनि 2-4 महिना लाग्छ, 2-3 महिना लाग्छ। त्यो कारणले गर्दाखेरि यहाँ अहिले तपाईँले देखिरहनु भएको छ, यो डाँडा जति छ नि यो सबै ठाउँ आरु खेती गरिएको छ। यहाँ आरु एकदमै धेरै पाइँदो रहेछ चाइनामा। चाइनामा आरु यति धेरै बिक्री हुन्छ, वितरण हुन्छ। आरुको जुसदेखि लिएर आरुको रक्सीहरूदेखि लिएर आरुको धेरै कुराहरू, पेय पदार्थ धेरै कुराहरू बन्ने रहेछन्। अनि यो आरु खेतीमा म आज प्रवेश गरेको छु। कसको आरु खेती हो, कसले गरेको छ, यो केही पनि थाहा छैन मलाई। तर यहाँ मैले सोधेँ, यहाँ भिडियो खिच्न मिल्छ कि मिल्दैन भनेको, मिल्छ भन्नुभयो र अनि हामी यहाँ ठक्कै आयौँ। हेर्नुहोस् त आरु खेती, यसरी आरुको ग्याप ठ्याक्कै राखेर बुटा बुटा सानसाना बुटाहरू छन्। हाम्रोतिर जस्तो ठुलो पनि छैन। हेर्नु न, यो काटेर यसरी डाँठ डाँठ काटेर, यो अब माथि जाने डाँठहरू हुन् नि त, यी डाँठहरू काटेर यसलाई काटे पछाडि यो यसरी फिजारिँदैछ। फिजारेपछि यति मजाले फल्ने रहेछ नि। हेर्नुहोस् त, यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ, यो सबै प्याकिङ छ। यो तपाईँले देख्नुभयो, सबै प्याकिङ छ क्या, यो सबै प्याकिङ छ। कति जाँगर हो कि यो चाइनाको मान्छेको, कति जाँगर हो। यो सबै जति फलेको छ सबैलाई प्याकिङ गरेको छ क्या। कतिजना स्टाफ लायो होला नि यहाँ, हेर्नुहोस् त। ल हेर्नुहोस्, काहीँ तपाईँले दाना देख्नुभएको छ? काहीँ पनि दाना देखिँदैन कि, यो सबै प्याकिङ छ। कस्तो दाना फलिरहेको छ भन्ने पनि थाहा छैन। हेर्नु त, जति पनि देखिएको छ नि सबै प्याकिङ छ। तर यहाँनिर दुईवटा दाना देखियो है, दुईवटा तिनवटा दाना यहाँनिर रहेछ। यो चाहिँ अलि अल्छी परेछ नि क्या हो, यहाँनिर दुईवटा दाना छुटेछ। तर यो अँधेरोमा नि होला, काम गर्दै जाँदा छुट्छ नि त। यहाँनिर तपाईँले देख्नुभएको छ, यहाँनिर ठक्कै छुटेछ। यस्तो फल्छ यहाँ आरु। यो सबै आरु चाहिँ अहिले प्याकिङ गरेर राखिएको छ। अहिले यस्तो छ, हरियो दाना तपाईँले देख्नुभएको छ यहाँनिर ठ्याक्कै यो हरियो दाना अहिले यस्तो छ। तर अब यो अहिले टोटल यसरी प्याकिङ गरिएको छ। यो तपाईँले आँखाले देखुन्जेलसम्म यो तल्लो भागमा छु म अहिले, सर्लक्क तल्लो भागमा आएको छु। यो भाग सबै आरु छ, आरु नै आरु, यति धेरै छ नि। ल तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त। यो बारी हाम्रोतिर खोरिया बारीहरू त्यसै खेर गइरहेका छन् नि त, यहाँ त्यस्तै खोरिया बारी हो यो। मेरै आफ्नै पनि माथि गाउँमा बारी एउटा ठ्याक्कै यस्तै बारी छ, त्यस्तो बारी त्यत्तिकै गइरहेको छ। त्यहाँ रुखहरू छन् त्यत्तिकै सामान्य, अर्थ केही छैन। अब यहाँ हेर्नुहोस् त आरुहरू, यहाँ ठिक्क यो चाहिँ अलिअलि पहेँलो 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 हुन लागेछ हरियो आरुहरू। यहाँनिर चाहिँ यो बोटमा चाहिँ दुई चारवटा छुटेछन्। यो काम गर्दै जाँदा साँझ परेछ क्या हो, त्यही भएर यहाँ छुटेछन् दुई चारवटा। यसरी प्याक गरिएको छ क्या, जति पनि छ सबैलाई यसरी प्याक गरिएको छ। यो के को लागि प्याक गरिन्छ ल तपाईँहरू भनिदिनुहोस् त मलाई, किन चाहिँ यो यसरी प्याक गरिन्छ यो आरुहरू? अब अहिले प्याक गर्न त्यत्तिकै मान्छे लाग्यो नि त, कति धेरै मान्छे लाग्यो। अब पछि यो खोल्दा पनि त्यत्तिकै मान्छे लाग्छ। यो किन यसरी प्याकिङ गरेर राखिएको होला? यसले अब यो असिनाहरूले झार्दैन, पानी सानीले असर गर्दैन भनेर हो कि यहाँ अब औषधि हालिसके पछाडि त्यो औषधिले राम्रोसँग काम गरोस् भनेर हो कि के हो यो भनिदिनुहोस् त। म आज तपाईँलाई चाइनाको आरुबारी घुमाउँदैछु। आरुबारी त्यो पनि यति ठुलो छ नि, तपाईँ देख्न सक्नुहुन्छ, यति ठुलो एरियामा छ। यहाँको अचम्म लागेको कुरा, रुखहरू चाहिँ सबै यसरी काटेर अग्लो हुन नदिने क्या, यो रुखहरूलाई अग्लो हुन नदिने, होचो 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 यहाँ हातैले टिप्न मिल्छ। कुनै पनि दाना टिप्नलाई रुखमा चढ्नु पर्दैन क्या। अब यहाँ हेर्नुहोस्, यसरी टप्प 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 यसरी हातले टिप्न मिल्छ भुइँबाट। यति धेरै छ नि यो बारी, म तपाईँलाई देखाइरहेको छु। हाँगा यति मोटा मोटा छन्, रुख यति मोटो मोटो छ होइन, तर अग्लो छैन क्या, होचो छ, टक्कै होचो, सर्लक्क बसेर उभिएर आनन्दले टिप्न सकिने, रुखमा चढ्न नपर्ने। यसरी हेर्नु त, अब यसको माथिको भाग यहाँ यो हाँगा धान्नको लागि टेका लगाइएको छ। यो हाँगो छ जुन, अब यसलाई टेका लगाएर टक्कै यसरी राखेको छ। यो अब अलिकति नुक छ, भुइँमा छुन्छ भन्ने डर भएपछि यसरी टेका लगाइँदो रहेछ। ल हेर्नुहोस्, यहाँ यति फलेको छ नि, फल्न पनि कस्तो दामी फलेको। हुन त आरु यसै पनि नेपालमा पनि फल्ने ठाउँमा चाहिँ साह्रै धेरै फल्छ, यहाँ पनि साह्रै राम्रो फल्दो रहेछ। बारीहरू यस्तो छ, सामान्य खोरिया बारी देख्न सक्नुहुन्छ। यहाँ पानी सानी पनि केही पनि छैन। यो आकाशबाट आएको पानीले यसलाई जति साथ दिन्छ त्यति नै होला। यो पानीको लाइनहरू मैले देखेको छैन, यहाँ कतै पनि देखेको छैन। तर यो खोरियाभरि नै यसरी आरु खेती छ। यहाँ पनि हेर्नुहोस् त कहाँसम्म छ। मैले आज तपाईँलाई चाइनाको आरुबारी घुमाइरहेको छु। यहाँ कस्तो छ त, कसरी हुन्छ त खेती? अब यो बाटोमा देख्दा कतिपयलाई, अब धेरैलाई त थाहा छ जसले यो खेतीपाती गर्नुभएको छ, विदेशमा गएर स्पेसल्ली कृषिको कामहरू जो जसले गर्नुभएको छ उहाँहरूलाई चाहिँ ठ्याक्कै ज्ञान होला। मैले यस्तो यस्तो भिडियोहरू कोरियाहरूतिरको, जापानहरूतिरको, त्यतातिरको पनि देखेको छु। त्यो भएर धेरैलाई चाहिँ थाहा होला, तर कतिलाई चाहिँ थाहा छैन नि त। अब हामीलाई पनि सुरुमा यो के गरेको होला भन्ने लागिरहेको थियो क्या, के गरेको होला भन्ने लागिरहेको थियो टाढाबाट हेर्दा। अनि मैले सोधेँ, सोधे पछाडि यो यसरी प्याकिङ गरिएको रहेछ। तर यो किन प्याकिङ गरिएको हो भन्ने चाहिँ मलाई थाहा भएन। हेर्नुहोस् त आरुको दाना, यो सेम हाम्रो जस्तै, मैले समातेर हेर्दा हाम्रोतिर जस्तै छ, सेम, केही फरक छैन। तर यहाँको कति धेरै आरुहरू चाहिँ के छ भने झुसै नहुने क्या, झुसै नहुने, नर्मल हेर्दाखेरि आल्साहरू टाइपको हुने, तर खाँदाखेरि चाहिँ ठ्याक्कै आरुको टेस्ट हुने। यो हामी गोठालो जाने, बाख्रा साख्रा चराउने खालको जङ्गल छ त्यस्तै नै, तर यति धेरै फलफुल खेती छ नि। अब यो हेर्नु, आँखाले भ्याइन्जेल, यो हाम्रो आँखाले क्यामेराले भ्याइन्जेल आरु खेती छ। यो सबै आरु खेती छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ रातो रातो प्याकिङ गरिएको। अब यसले के गर्यो भने एक त आय स्रोतको लागि पनि राम्रो गर्यो, अर्को यस्ता खोरिया खेतहरू, खोरिया बारीहरू खेर पनि जाने भएनन्। अनि यहाँ रेगुलर काम पनि गरिराख्नु परेन, एकपटक बोट लगाइदिएपछि सकियो, यसलाई कहिलेकाहीँ रेखदेख गर्दा भइहाल्छ। वर्षै पछि रुखहरू रोपिरहनु पनि परेन, गोडमेल निरन्तर गरिरहनु पनि परेन होइन। एकपटक लगाइदिएपछि वर्षौँसम्म यसको फल खान पाइयो, फल बेच्न पाइयो, यसरी फलेको छ। ल हेर्नु, यहाँ चाइनिजहरू कोही छैनन् बारीमा। अब यो एकपटक लगाइदिएपछि यहाँ केही कामै गर्नु परेन नि त, टेन्सनै भएन। यहाँ केही गर्न नपरेपछि एकपटक लगाइदियो अनि यसले वर्षौँसम्म फल खान पाइयो। हाम्रोतिर के छ भने यसको बजार उचित बजार पनि छैन, आरु खासै त्यस्तो बजारमा बिक्री पनि हुँदैन। तर यहाँ चाहिँ धेरै हामीले बाटोहरूमा देख्छौँ, साह्रै धेरै बेच्न राखिएको, त्यो टोकरीहरूमा राखिएको, त्यो नाङ्ला टाइपको त्यसरी राखिएको आरुहरू साह्रै धेरै राखिन्छ। अब यहाँ हेर्नु, यहाँ अलिकति ग्याप भयो नि त, यो ग्याप भयो, यहाँ ठ्याक्क नयाँ बिरुवा लगाइहालेको रहेछ। अब यो हेर्नु, हेर्दाखेरि यति सानो छ बोट, यहाँ यति मोटो छ तल फेद चाहिँ, माथि केही पनि छैन, माथि तपाईँको गएकै छैन कि, चार पाँचवटा हाँगा यताउता फिजारिएका छन्, माथि जाने भागै छैन यसको। अनि यहाँ यस्तो धेरै फलेको छ, ल हेर्नुहोस् त कति फलेको छ सानो हाँगामा। यहीँ अब यति सानोमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा, यता 11वटा, 12वटा, यतिमै 12वटा फलेको छ कि यति सानो यत्रो हाँगामा, यत्रो हाँगामा 12वटा फलेको छ भनेपछि यो रुखमा कति दाना निक्लेलान्, कस्तो राम्रो राम्रो हुन्छन् कि फेरि हेर्नु न, सर्लक्क सर्लक्क परेका, कुनै कुनै छुटेका छन्। यी सबै यसरी एक एक नछोडिकन सबैलाई यसरी प्याक गरेको छ, जति फलेको छ नि सबैलाई प्याक गरेको छ। अब यो खाने बेला भएको छैन, अब यो अलिअलि रातो रातो चाहिँ भएको छ यहाँ होइन। अब यहाँ के छ भने फेरि चाइनाको अर्को बेस्ट पार्ट भनेको के हो भने अब यो कसको बारी हो नि त, कसको बारी हो यो, कहाँदेखि कहाँसम्म तल एउटा रिभर छ, तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। पख्नुहोस् ल, म तपाईँलाई देखाउने प्रयास गर्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ तल एउटा रिभर छ है, यो रिभर छ यहाँसम्म। अब यो डाँडा हेर्नुहोस्, सबै आरु खेती छ नि त। ल हेर्नुहोस् त, यो तपाईँले देखेभरिको यो डाँडाभरि आरु खेती छ। माथि बिजुलीको लाइन गएको रहेछ यहाँबाट सर्लक्क, तर यो डाँडाभरि काहीँ पनि बाँकी छैन। बिचमा अब त्यहाँ जाँदाखेरि ग्याप छ, जति चाहिन्छ यो आरुलाई ग्याप, त्यो ग्याप छ, अरू केही छैन, आरु नै आरु। यति धेरै आरु पनि यहाँ बजार व्यवस्थापन हुन्छ, सजिलै बिक्री वितरण हुन्छ। यति धेरै खान्छन् नि यहाँ आरु, बजारमा जाँदाखेरि फलफुल किन्न लाग्दाखेरि आरु नभएको ठाउँै भेटिँदैन, आरु यति धेरै हुन्छ। अब यहाँ हेर्नुहोस्, जता गए पनि यहाँबाट तल जाँदा पनि त्यत्तिकै छ, यस्तो धेरै छ क्या। ल हेर्नुहोस् त, तर अब यहाँ कसको हो यो केही थाहा छैन, कोही पनि छैनन्। यसरी टक्क यहाँ एउटा छुटेछ, यो सायद राम्रो क्वालिटी भएन होला, त्यो भएर पनि बाँकी रहेको हुनसक्छ मलाई जहाँसम्म लाग्छ। यहाँ फेरि ठक्क राम्रो राम्रोलाई छुट्याएर एकतिर राख्ने, बेच्न राख्दाखेरि पनि, अनि अलिकति नराम्रोलाई छुट्टै राख्ने। अब यो रुखहरू नै हेर्दाखेरि उराठ लाग्दो भइसकेको छ, यता काठ सुकिसकेका छन् हाँगासाँगा, तर यहाँ यस्तो राम्रो फलेको छ फेरि यो साइडमा, कति धेरै क्या, कति धेरै। अब यहाँ यो कति बिक्री हुन्छ होला त, यो हेर्नु त, जहाँ जहाँ आरु छ नि त्यहाँ त्यहाँ पुगेको छ क्या यो। यो कति बिक्री हुन्छ होला यहाँ हरि, यहाँ कति धेरै छुट्याएर छन् नि त, नजिकै पनि यहाँ दुईवटा तिनवटा चारवटा, यता पाँचवटा, यो छवटा सातवटा, यतिमै सातवटा फलेका छन्। यस्तो धेरै फलेको छ। ऊ त्यता त्यता हाँगाहरूमा पनि छन्, त्यत्तिकै छुटिरहेको रहेछ एक दुईवटा एक दुईवटा। ऊ त्यहाँ हेर्नु त कति राम्रो छुटेको रहेछ, दुईवटाहरू यहाँ छुटेको रहेछ। यहाँ नपुगेर पनि हो कि सायद, यहाँ अब रुखमा चढेर बाँध्न सक्ने अवस्था छैन यहाँ, अनि नपुगेको ठाउँहरूमा पनि यस्तो हुनसक्छ जहाँसम्म लाग्छ मलाई है। यो के को लागि हो स्पेसल्ली मलाई भनिदिनुहोस् त, के को लागि यो लगाइएको हो? मलाई यो त्यति धेरै थाहा भएन। मलाई जहाँसम्म लाग्छ हावापानीले असर नगरोस् भनेर, अथवा यहाँ औषधिहरू प्रयोग गर्यो भने अनि त्यो त्यत्तिकै नजाओस् भनेर पनि हो कि जस्तो पनि लागेको छ। तर स्पेसल्ली हावापानीको असर चाहिँ नपरोस् भनेर हो कि जस्तो फिल भएको छ है मलाई। यो के हो तपाईँले भनिदिनुहोस् ल। आजको यो भिडियो चाइनाको आरु खेती, आरु बगान भनौँ न, यो त बगान इलामको चिया बगान जस्तै छ। डाँडा यो अब रोडभन्दा माथि त्यत्तिकै छ है, रोडभन्दा माथि पनि उत्तिकै छ, रोडभन्दा तल पनि त्यत्तिकै नै छ। यो बगान तपाईँ देख्न सक्नुहुन्छ। आज यो देखिसके पछाडि यहाँको भिडियो बनाउनु मन लाग्यो मलाई, यो त बनाउनै पर्छ भन्ने भएर मैले तपाईँलाई यो भिडियो बनाएको। यहाँ एउटा आरु फलिरहेको छ, दाग लागेको छ क्या यसमा, त्यस्तो छ। हेरौँ है त, हेर्दै जाउँ कस्तो कस्तो देखिन्छ। अब यो यस्तो छ क्या, यस्तो सामान्य हाम्रोतिर हुने भने खेर जाने पाटोहरू, पाटो के भन्नु यसलाई, खोल्साहरू, यो खोल्साहरू खेर जाने खोल्सामा यस्तो धेरै आरु फलाएर चाइनाले उत्पात गरेको छ। चाइना हरेक कुरामा अगाडि छ क्या, हरेक कुरामा। धेरै नआउनेहरूलाई लाग्न सक्छ युरोपहरू जतिको चाइना पुगेको छैन कि भन्ने लाग्न सक्छ, तर हामीले यहाँ पनि बुझ्यौँ चाइनाको विकासको बारेमा। यसो सोध्यौँ, सोद्धाखेरि ए यो त युरोप सरह भइसक्यो नि, युरोपभन्दा अगाडि पो पुगिसक्यो त भन्ने खालको प्रतिक्रियाहरू पनि पाउँछौँ। ओइ लड्छु क्या हो, कसको बारी हो, कसका आरु हुन्, यस्ता यस्ता आरु रहेछन् यहाँ। ल हेर्नुहोस् त, टक्क यो एउटा चुँड दिउँ ल, यो चुँड दिएँ एउटा मैले, यो अब चाखौँ। यसलाई टाउकोमा यसरी पुस्ने चलन छ नि त हाम्रो त आरु, टक्क यसरी पुस्ने चलन छ। अनि कस्तो रहेछ यसको एउटा टेस्ट हेरिदिउँ न। अब एउटा खाँदैमा घाटा लाग्दैन यिनीहरूलाई, खाने बेला भएन, त्यो तितो तितो त छैन, गुलियो पनि भएको छैन, खाने बेला भएको छैन, लतक्क पाकेको हुन्छ क्या। खाने बेला भएपछि चाहिँ साह्रै मिठो हुन्छ, स्वादिष्ट हुन्छ। ओहो यहाँ कत्रो सर्प रहेछ यार, सर्प पनि पाइँदो रहेछ यहाँ त। ओहो अब यी सर्प तेरीमा सर्प पनि पाइँदो रहेछ बारीमा त छिरियो। अब यी डर पो लाग्यो अहिले त, कत्रो सर्प मरिरहेको रहेछ नि प्रभु। ओहो केही पाइँदैन होला यहाँ भनेको त, यत्रो बडा सर्प यार।
अब त म ध्यान दिएर हिँड्छु नि, डर त हामीलाई पनि लाग्छ नि प्रभु। कत्रो सर्प सातो झन् सातो नै जान्छ मेरो। यस्तो रहेछ यहाँको आरुबारी। तपाईँलाई मैले भ्रमण गराएँ आज है। एकदमै छोटो भिडियो, छोटो मिठो बनाउने प्रयाससहित आरुबारी घुमाएँ। ऐ भित्रभित्र जान्छु यसरी। अब चाइनाको कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ तपाईँ, कस्तो भिडियो देखाइदिए हुन्थ्यो? अब केही समय हामीसँग बाँकी छ। हामी लगभग लगभग चाइनाको एक महिनाको बसाइलाई बिट मार्दैछौँ। एक महिनाको बसाइ बिट मारेर हामी नेपाल फर्किँदैछौँ छिट्टै। अब चाइनाको देखाउन बाँकी, कस्तो भिडियो देखाउने त्यो कमेन्ट गरिदिनु होला। कस्ता भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। थाकेँ हामी यस्तै बाटोमा। अब यो हेर्नु न, यो बाटो छ होइन रोड, यो रोड छ, रोडमाथि त्यत्तिकै छ आरु बगान। यो तपाईँ देख्न सक्नुहुन्छ। यो हामी लिएर आएको ट्याक्सी हो अहिले। यो आँखाले भ्याइन्जेल आरु बगान छ। यो तपाईँ चारैतिर देख्न सक्नुहुन्छ, त्यत्तिकै फलेको फुलेको त्यत्तिकै छ भने अब यो साइड हेर्नुभयो भने पनि तपाईँको आँखाले भ्याउन्जेलसम्म यस्तै छ, सर जताततै यस्तो आरु खेती। कस्तो लाग्यो तपाईँलाई? यो आरुमा किन यसरी प्रत्येकमा यसरी कभर गरिएको होला, किन ढाकिएको होला? यो ढाक्नलाई, यति ढाक्नलाई कतिजना मान्छे लाग्यो होला, कतिजना श्रम लाग्यो होला, यो स्पेसल्ली किन यसरी ढाकिन्छ, त्यो कुराहरू चाहिँ तपाईँ कमेन्ट गर्दै गर्नुहोस् जो जसलाई थाहा छ। म चाहिँ अर्को भिडियोमा भेट्नेछु यहाँहरूसँग। चाइनाको अर्को ठाउँबाट अर्को भिडियो आउँदैछ, सब्सक्राइब गरेर जोडिँदै गर्नु होला। Bye bye.